हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। आज चाहिँ म तपाईहरुलाई देखाउन चाहे यहाँनिर चाहिँ अहिले चाहिँ हाम्रो डुडखोला गाउँमा चाहिँ एकदम धुमिरहेछ हैन। यहाँनिर आज चाहिँ धेरै तुषारो लागिरहेछ। अनि तपाईहरुलाई चाहिँ के भन्न चाहन्छु भने पहिलो कुरा त अब यदि तपाईहरु यात्रामा हुनुहुन्छ भने तपाईहरु सजग भएर यात्रा गर्नुहोला, शुभ यात्रा भन्न चाहन्छु। अनि आज चाहिँ यहाँनिर धेरै तुषारो लागिरहेछ हाम्रो गाउँतिर चाहिँ, अनि जताततै नै सटटर जिल्लाभरि नै अब यस्तो हुन सक्छ हैन, तुषारो लाग्न सक्छ। अनि चिसो पानी चाहिँ अहिले चाहिँ नखानु होला हैन, तातो तातो पानी तताएर खानु होला टक्कसँग। अनि तपाईहरुलाई चाहिँ हैन घाँटीलाई पनि राम्रो हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ नि त, अनि तातो ताती हुन्छ हैन। त्यही भएर तपाईहरुलाई चाहिँ मैले भन्न चाहेँ हैन, तपाईहरुलाई यस्तो धुम्मिरहेछ हाम्रो यो डुडखोला गाउँमा चाहिँ। अहिले रामपुर जाँदैछु म चाहिँ, रामपुर जाँदै गर्दाखेरि चाहिँ हेर्नु होला यस्तो तुषारो लागिरहेछ हैन, के देखिरहेको छैन। अनि तपाईँहरू पनि अलिक सजग भएर चाहिँ गाडीहरू कुदाउनु होला हैन। अनि यस्तै नै अनि यस्तो अहिले हात पनि गङ्ग्रिएको छ हैन, गङ्ग्रिन्छ, त्यही भएर तातो तातो पानीहरू खानु होला। अनि तातो तातो अलिकति हैन केही सुपहरू खाएर पनि तपाईँहरू चाहिँ टक्कसँगले जिउलाई पनि न्यानो हुन्छ हैन, अनि गाडीलाई झन् त्यत्तिकै पनि तातो भइहाल्छ हैन। यो चाहिँ गाउँको दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई मेरो गाउँको दृश्य चाहिँ आज धुमिरहेको देखिरहेको छु, त्यही भएर तपाईँहरूलाई देखाउन चाहेँ हैन। अहिले चाहिँ टक्कसँगले यहाँनिर मेरो पनि हेर्नु होला यस्तो अहिले पनि खुसी लागेर ऐनामा हैन, लुकिङ ग्लासमा चाहिँ टक्कसँगले चाहिँ रेकीमा पनि चिसो नै चिसो छ हैन। म चाहिँ रामपुरसम्म जाँदैछु। यो यहाँनिर हाम्रो डुडखोलाबाट चाहिँ भिडियो सुरु गरेको छु मैले, तपाईँहरूलाई कहाँसम्मको यात्रा हुन्छ हैन हेर्नु। अहिले चाहिँ धेरै चिसो परिरहेछ अनि अहिले यहाँनिर बाइकमा सर अलिकति न्यानो न्यानो कपडाहरू मजाले लगाएर ब्लगहरू पनि तपाईँहरूलाई बनाउन देखाउन चाहेँ हैन। म सेती खोला पुगिसकेको छु, तपाईँहरूलाई न्यानो न्यानो कपडा तपाईँहरू पनि लाउन होला। र यदि तपाईँहरू यो हाम्रो उदयपुरबाट चाहिँ रामपुरबाट चाहिँ यदि यात्रा हुनुहुन्छ भने, यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ यहाँनिर धुमिरहेछ, एकदम धुमिरहेको छ हैन। धेरै तुषारो, यहाँ मान्छे खासै हिँडेको पनि देखिँदैन हैन। अनि बिस्तारै अलिकति गाडी चाहिँ कुदाउनु होला तपाईँहरू पनि। यहाँनिर जाडो छ हैन, त्यही भएर यहाँनिर मौसमहरू चाहिँ परिवर्तन हुँदैछ हाम्रो यहाँनिर एकदम अहिले चाहिँ जाडो परेको कारणले चाहिँ हैन बिस्तारै अलिकति एक्सिडेन्टहरू हुनसक्छ हैन। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो दृश्यहरू तपाईँहरूलाई देखाउन चाहेँ। अहिले तुषारो लागिरहेछ, मङ्सिरको अन्तिम अन्तिम हो, त्यही भएर पनि अब पुसमा कस्तो हुन्छ हैन तपाईँहरूलाई भन्दै नै जानेछु। गाडीहरू हेर्नु होला टक्कसँग हैन, यस्तो तरिकाले। म चाहिँ सेती खोला नै आइपुगेको छु यहाँनिर दिनेश डक्टरकोमा। यदि मेडिकलहरू तपाईँहरू बिरामी सिरामी पऱ्यो भने चाहिँ हैन आउनु सक्नुहुन्छ दिनेश डक्टरकोमा। अनि यहाँनिर बाटो चाहिँ अलिकति यहाँबाट खुल्ला नै खुल्ला ठाउँ हुन्छ हैन। मैले चाहिँ लुकिङ ग्लासबाट हेर्दैछु, यो लुकिङ ग्लासमा चाहिँ एकदम जरुरी छ। ब्याक साइडबाट चाहिँ अहिले म यो बाटोको म त मैले चाहिँ बाटोको साइडतिरको मात्रै भिडियो चाहिँ बनाउँदैछु हैन। अब गाउँतिर अब के कस्तो छ भनेर पछि लगाएर म बनाउने नै छु, ल्याउने कोसिसमै गर्नेछु। अहिले चाहिँ अब हाम्रो यात्रा चाहिँ मेरो चाहिँ रामपुरसम्मको यात्रा हो। अब रामपुर चाहिँ बिस्तारै म जान्छु। यहाँनिर चाहिँ यो यहाँ पानी मुनिको भन्दाखेरि त्यही त हो नि होइन। अनि म चाहिँ अहिले यहाँनिर सेतीखोला जङ्गलमा चाहिँ आइपुगेको छु। यो माछापुच्छ्रे जङ्गल पनि हो। मेरो बाइक चाहिँ बिस्तारै मैले 30-40 30को स्पिडमा 30को हाराहारीमा छ। लुकिङ ग्लासमा मैले ब्याक साइडबाट हेरेर चाहिँ चलाइरहेको छु। कतिले सोच्दै हुनुहुन्छ होला एक हातले चलाउनुहुन्छ एक हातले मोबाइल, तर त्यो होइन, म अब मेरो यो गल्ती पनि हो होइन। तर अब तपाईँहरूलाई पनि केही दृश्यहरू देखाउनु पऱ्यो नि त, देखाउन कोसिस गर्दैछु होइन। त्यही भएर चाहिँ मैले यो हेर्नु होला स्कुटीहरू यहाँ यात्रा त राम्रै छ। ब्याक साइडबाट मेरो कार आउँदैछ पछाडिबाट, मैले देखिरहेको छु होइन। एकदम जाडो छ, पन्जा सन्जा लाएर टक्कसँगले होइन, न्यानो न्यानो कपडा चाहिँ लाएर चाहिँ यात्रा गर्नुको मजै अर्को हुन्छ होइन। साइड लाइट बालेर अलिकति ढुस्या लागेको छ होइन। ढुस्से लागेको कारणले चाहिँ होइन यो भन्न सकिँदैन कतिखेर के हुन्छ होइन। त्यही भएर चाहिँ अलिकति यो चराई खोलानेर चाहिँ म अब आइसकेको छु। अहिले चाहिँ आइपुग्न लागेँ। जाडो चाहिँ एकदम यहाँनिर हेर्नु होला, जङ्गलको यो के देखिरहेको छैन यहाँनिर जङ्गल। यहाँनिर यस्तो बस आइरहेछ पर, लाइट मात्रै देखिरहेछ होइन। यहाँनिर यस्तो छ। त्यही भएर चाहिँ तपाईँहरू पनि राम्रोसँग यात्रा गर्नुहोला, राम्रोसँग आउनुहोला। जहाँसम्म तपाईँहरूको यात्रा चाहिँ सफल रहोस् भन्न चाहन्छु म। त्यो बिहानै बिहानै घाँस काट्दै हुनुहुन्छ, बिहानै बिहानै मजै अर्को हुन्छ होइन। हात गङ्ग्री गए पनि अब के गर्नु त होइन, गाई बस्तुलाई पनि दिनै पऱ्यो, पालेपछि होइन। त्यही भएर म पनि बिहानै बिहानै चाहिँ म काममा जाँदैछु। मेरो कामको बारेमा तपाईँहरूलाई कुनै समय भन्ने। अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ यो बाटोमा चाहिँ बाटोघाटोमा बन्द हुनसक्छ गाडीहरू केहीहरू, त्यही भएर चाहिँ अब यो ठाउँमा गाडीहरू होइन। रामपुरमा धेरैवटा ग्यारेज छ, ग्यारेजको बारेमा पनि म तपाईँहरूलाई चाहिँ ल्याउनेछु। यस्तो दृश्य लागेको छ होइन, अब केही देखिँदैन होइन। तर पनि बिस्तारै अब आएर साइड लाइट बालेर अगाडिको बत्ती बाल्यो भने तपाईँको होइन अब अलिकति भए पनि लोकेसनहरू चाहिँ हुन्छ नि त। यहाँनिर गाडी छ, यहाँनिर घोडा गाडीहरू रहेछ, यहाँनिर मान्छे त अब हिँडेको त्यति खासै देखिँदैन। यसरी साइड लाइट बाल्यो भने चाहिँ देखिन्छ नि त। त्यही भएर चाहिँ मैले पनि साइड लाइट बालिरहेको छु अहिले चाहिँ होइन। घरबाट आउने बित्तिकै मेरो गाडी चाहिँ हेर्नु अगाडिको लाइट बलिरहेकै छ, पछाडि अहिले चाहिँ लुकिङ ग्लासमा पनि हेर्न गाह्रो भइरहेको छ होइन मलाई पनि ब्याक साइडबाट चाहिँ। अब मैले तपाईँहरूलाई त्यो भिडियो चाहिँ लगभग लगभग यहीँसम्म इन मैले गरेँ। रामपुरसम्म चाहिँ मैले रामपुरसम्मको म अहिले रामपुर पुगेपछि चाहिँ तपाईँहरूलाई देखाउने नै छु रामपुरसम्म कस्तो छ भन्ने कुरा चाहिँ। होइन। आछु जाडो के साह्रो होइन। अब जाडोमा हिँड्नुको मजा नै अर्कै हुन्छ होइन। तर यो ढुसे लागेर चाहिँ अलिकति होइन अलिकति गाडीहरू देखिँदैन, बाटोघाटोमा चाहिँ अप्ठ्यारो छ त्यो कुरा चाहिँ होइन। अनि यस्तै नै हो, तपाईँहरूलाई मैले देखाउन चाहेँ यो भिडियो। हामी चाहिँ यो किराँत यायोखा भन्ने ठाउँमा चाहिँ आइपुगेको छु म चाहिँ। यहाँनिर हेर्नु होला यो किराँत लापेला पार्क। यहाँनिर एकदम अहिले उसो लागेर होइन चपट्टै छ, केही देखिँदैन। दुईजना घाँस काटिरहेछ, हर्न बजाउने मैले पाइनँ। यो मन्दिर मेरो चाहिँ विश्वकर्मा बिहान बिहान लिएर विश्वकर्मा बाबा जय होस्, रक्षा गरिदेऊ। मैले यहाँसम्म नै भिडियो चाहिँ अन्तिमसम्मको मेरो यात्रा रामपुरसम्म थियो, त्यही भएर तपाईँलाई रामपुरको चाहिँ दृश्यमा तपाईँहरूलाई देखाउन चाहेँ। र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै नै लाइक, कमेन्ट, सेयरहरू पनि गरिदिनु होला। र जस्तो लाग्छ त्यस्तै नै तपाईँहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद भन्न चाहन्छु।